हाई गाइस, हेलो सबैलाई गुड मर्निङ। आज चाहिँ आमा आउने आउँछ, हजुरहरू पनि माइत जाने होला, कोही जाँदै होला होइन। हामी चाहिँ मेरो आमा छैन, त्यही भएर चाहिँ म चाहिँ देवघाट जान लागेको हो गाइस। के गर्ने, आमा नहुँदा त अलिक दुःख लाग्छ।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली।
आइपुग्यो हामी चाहिँ देवघाट धाम। फलफुल किन्नु पर्यो भनेको।
कसरी अरे नि केरा?
कसरी हो केरा? मसिनो है।
बुवाले सयको लाग्यो।
उयो आमा नभएपछि अब यस्तो दुःख लाग्छ, के गर्ने। त्यही भएर आमालाई चाहिँ एकदम माया गर्नु है साथीहरू। आमा पाउनु पाइँदैन पछि नभएपछि। पारिपट्टि मान्छेको घुल्ची हेर्ने टन्न शीतल भएको छ साथी। आज त बिहानै आएको भएर होला 7 बज्न लाग्यो क्या लगभग लगभग। यस्तो मन्दिरतिर आउँदा कति आनन्द लाग्ने कि ल, मान्छेको टन्नै चाहिँ दिँदो रहेछ त। अब त्यहीँ रोकेर हेर्नुपर्ने भयो अलिकति। त्यही मान्छे कति छ, आमा आमा नभएको मान्छेहरू पनि रहेछ टन्नै। कति रहेछ त ल, कतिको आमा। एक बुढो पछि पछि, बुढी अघि अघि। ए हिँड्नु पनि कति अप्ठ्यारो है ढुङ्गामाथि त। क्या मिलाएको छ हेर्नु त। ल ल है बिस्तारै हिँड्नु। ए प्याक छ बोटमा पनि। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ क्या बोटको। हामी चाहिँ त्यहाँ टिकट काट्न जान लागेको हो। दुईवटा दिन कति हो?
100 रुपियाँ दिनु दुइटाको। टिकट पनि चेक गर भन है बोर्डमा कतिवटा
पाँचवटा।
सामान त।
आउनु जाने कि जानलाई मात्रै हो?
ए भाइ सामान त पैसा होइन होइन, एक तर्फी हो।
आउनु जानला हो र?
आउनु घाटा लगायो नि मेरो गरेर के गर्ने
आउनु जानु पायो त।
पछि फेरि मान्छे तार्न थाल्यो भने त फेरि।
अनि ढुङ्गाको ताती छ ताती। कुनमा हो
यसमा
पानी त पानी आउँछ होला है बिचमा।
जुत्तै रुच्छ नि अब यत्रो बिचमा।
कता हामी चाहिँ बोटमा बसिसकेको छ बुढा र बुढी।
त्यहीँ बस्नुहोस्।
कस्तो आनन्द छ सर ल। कतिजनाहरू बस्ने? 8 जना हो।
भर्खर भर्खर पाइलट रहेछ
यहाँ हाम्रो ड्राइभर बोटको सानो सानो बाबुहरू।
ड्राइभर, भर्खर भर्खर।
ए आमा, यस्तो सानो सानो पढ्ने बेला के गर्ने, ढुङ्गा मेरो आएर बसेको छ बाबुहरू। के गर्ने, हामी चाहिँ 8 जना राख्दो रहेछ, उनीहरू 2 जना भएर जम्मा टोटल 10 जना आउँदो रहेछ बोटमा चाहिँ। पुरा यस्तै जग्गा लाउनुपर्छ कि सेफ्टीको लागि आफ्नो। म त लाउँछु, अरूलाई नलाए पनि बुढो लाउनु मन भयो।
पुरा कचुवा जस्तो लगेर नि पढ्ने बेला त सानो सानो बाबु नानीहरूले।
अनि त्यो काली
शालिग्राम शालिग्राम छ त यता त है। तल तल त्यता जानुपर्छ, यता त भिड छ जस्तो छ। यतापट्टि साइडमा जानु, यता अलिक खाली छ, यता अलिक खाली छ, जता खाली छ त्यता जानु त। भिडभाडमा कहाँ जानु नि झन्, भिडभाडमा गयो भने झन् तलै पाउँदैन। मेरो आमाको नाम लामा नेपाली हो। मेरो आमाले पाउनुहुन्छ अब यो बत्ती उहाँले चाहिँ यस्तो हामीले चाहिँ खाएको देख्दैन भन्छ होइन, तर उहाँहरूले चाहिँ खाने चाहिँ
क्लियर।
घाम चर्किँदैछ। अब त्यो अब हामी बोटमा जानु लाग्यो फेरि। अब यस्तो बाटो डेन्जर छ कि यहाँ है, ओह्रालो यहाँ चिप्ले। हामी चाहिँ फर्किँदै हो अब। सक्यो हाम्रो चाहिँ बत्ती बालेर सबै गाइजहरू चाहिँ मान्छेहरू पछाडि।
म राम मन्दिर के हो त अनि राम मन्दिर
हामी ओर्लेर आयो। ल डुङ्गा पनि चढियो, पूजा पनि गरियो।
रुगा त लाग्छ तर
हामी चाहिँ कल्ची मन्दिरमा आइपुगिसकेका छौँ। यो फुल चढाइदिउँ न, टिका पनि लगाइदिउँ थोर। राम्रो पनि देख्दैन। यहाँ मूर्ति छ। नमः भन्ने कस्तो पुरा जाम भइसक्यो। अब एकछिन ढिलो भयो भने अब यो जाममा परिन्छ हामी चाहिँ। अब छिटो छिटो यहाँबाट चाहिँ निस्किनुपर्छ है। बुढो यस्तो जाम परिसकेको छ नि त है। लट्ठे ठाउँ छैन, अब को भोलि भएको थियो। अब पुरा भिड छ अब जाम भिड भएर शीतल आइपुग्यो। हेर्नु त खुल्ला ग्राउन्ड छ, पुरा घोडाहरू